दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ पुरानो ड्रेन हो। पुरानो ड्रेन भड्किसकेर यो चाहिँ ब्लक भएर त्यो सानो पनि थियो, यहाँ चाहिँ अहिले पानी जमिरहेको छ। र यो साइडमा देखिरहनु भएको यो चाहिँ नयाँ ड्रेन हो। र यो देखिएको यो पोखरी चाहिँ पुरानो हो, ड्रेनबाट हो। यसरी भत्किएको संरचनाहरू थियो पहिला। अब यो संरचनालाई चाहिँ अलिकति बाटोलाई पनि ठुलो बढाएर, अलिक ठुलो बनाएर यतिखेर यहाँनिर चाहिँ नयाँ ड्रेन बनाइएको छ। ड्रेन पनि अलिकति ठुलो छ, पहिलाको भन्दा अलिक धेरै ठुलो छ। अनि अहिले चाहिँ यो पुरानो ड्रेनलाई चाहिँ सारेर यता नयाँ ठुलो ड्रेन बनाइएको छ। यतिखेर देख्न सक्नुहुन्छ यो पुरानो ड्रेनको पानी चाहिँ कसरी कटौती हुन्छ भन्ने पनि म तपाईँलाई देखाउँछु। अब यो पानी यता बगिरहेको पानी त यता ल्याउन पर्यो, त्यसको लागि चाहिँ यहाँ माथिबाट थोरै यसलाई चाहिँ छड्के बनाएर थोरै तोडेर त्यसलाई चाहिँ यतातिर ल्याउनु पर्ने हुन्छ। यो देखिएको चाहिँ पुरानो ड्रेन हो। यो पुरानो ड्रेन भड्किएर अनि यो चाहिँ अब यो नयाँ ड्रेनमा ल्याउनु पर्ने हुन्छ। यो चाहिँ जोडिसकेको छ लगभग लगभग। यता देख्न सक्नुहुन्छ तपाईँहरूले, देख्नुहुन्छ यो चाहिँ तपाईँले देख्नुभएको यो चाहिँ कस्तो छ भने यहाँबाट पुरानो ड्रेन चाहिँ यसरी बगिरहेको छ। यो पुरानो ड्रेन यहाँबाट छिरेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो ड्रेन हो। यो पुरानो ड्रेनको पानी आइरहेको छ। त्यसलाई चाहिँ उताको संरचना नभट्काएर नबिगारिकन चाहिँ यसलाई चाहिँ यहाँबाट छड्केलाई चाहिँ छड्के बनाएर चाहिँ तोडेर यसलाई चाहिँ यतातिर चाहिँ पानी कटौती गर्ने कुरा छ। र
माया बसिसकेको छ माटो र भनौँ न हामीमा।
उहुँ,
हुन त हामीलाई यही धरतीले नै सृष्टि गर्यो, भोलि यही धरती नै मिल्नुपर्छ र पनि होला सायद, त्यति राम्रो त्यति गहिराई माया गएको होइन।
उहुँ,
त्यो भएकोले गर्दा पनि अब चाहिँ एकछिनै बस्दैन। अनि म ठ्याक्कै माथि पुगेँ, गोपालजीलाई पनि भेटिनँ, अहिले एकछिन फेरि निस्किनु पर्ने छ। अनि मेन कुरो चाहिँ भोलि अनावरण यहाँ आज श्रमदान लगभग लगभग फिनिस भयो भने चाहिँ यहाँ श्रमदान गरिसकेर भोलि अनावरण गरौँ कि भन्ने खालको सोच गरेको थिएँ।
अह।
तर तलको स्ल्याब पनि हामी त्यो रोडको स्ल्याब पनि अब लाउनु पर्ने, त्यो माटोले साइड साइडमा पुर्नु पर्ने भएकोले गर्दाखेरि नभए नै भयो जस्तो छ।
ए
अनि यो कामको सिचुएसन हेरेर फेरि म निस्किनु पर्ने, त्यो भएर चाहिँ आज 4 महिनापछि चाहिँ म अलिक चिन्तिकै छु।
ए भनेपछि अलिकति निकै चिप्लो चाप्लो देखेछ।
तर पनि यो अलिअलि त्यो मनले मान्दैन के अरे काम गरिहालिन्छ, यो पनि ढुसे फुसे हुनु कुनै ठुलो कुरो होइन।
अँ, अह। भनेपछि जे होस् आज चाहिँ 4 महिनापछि अलिकति होइन चिल्लो चाप्लो हजुरलाई देख्यो।
हजुर हजुर, 4 महिनापछि। हजुर हजुर, माथि हाम्रो सांस्कृतिक पार्क तटबन्धन तथा पुल संरक्षणको हामीले लगभग 40-45 दिन, 35-36 दिन गऱ्यो, झन्डै के अरे 40-45 दिन त्यहाँको भनौँ न।
अहो। हो।
त्यहाँदेखि पनि तपाईँ जाने त्यहाँ फेरि अब मूर्तिमा लागिहालेँ म चाहिँ, यता सुरु नभइकन।
उहुँ, अहो।
त्यो बिचमा हाम्रो तटबन्धन बनाउँदै गर्दा यो माथिको 4 दिनमा सक्यो, म यहाँ चाहिँ एक दिन चाहिँ आएँ होइन, माथि तटबन्धन थिएँ।
उहुँ,
त्यसपछि फेरि तपाईँ जाने जस्तो सकिने बित्तिकै, माथि सकिने बित्तिकै मेरो साहबको मूर्ति जुन राख्नुपर्ने थियो त्यहाँको भनौँ न फिल्ड हेरेर, अनि जस्तो कि फिल्डलाई चाहिँ हामीले कुनै पनि तरिकाले मोडिफाई नगरिकन प्राकृतिकले जस्तो दिएको छ, त्यहाँको जस्तो सौन्दर्य छ, जस्तो त्यहाँको पूजा छ, त्यसलाई पनि विनाश नगरिकन हामीले टक्कसँगले मूर्ति राखिसकेको छौँ।
उहुँ, उहुँ,
र त्यसमा अब भनौँ न रेलिङ अनि साङ्लो अनि तपाईँको चाहिँ टाली लाउने काम सबै सकिसक्यो।
अहो। अह। सक्यो।
अब अलिकति बाँकी चाहिँ त्यहाँ फ्ल्याक्समा लेख्नुपर्ने मेरो साहबको जुन आफ्नो त्यो के अरे शब्दहरू लेख्नु भएको छ नि उहाँले, उहाँको चाहिँ आफ्नै राइटिङमा यसपालि चाहिँ फेरि आफ्नै राइटिङमा चाहिँ त्यो जुन उहाँको आफ्नो शब्द लेख्नु भएको छ नि, त्यो शब्दलाई चाहिँ पहिला चाहिँ तपाईँ जाने हामीले कम्प्युटरमा गएर लेखेका थियौँ, राख्थ्यौँ नि त, त्यो चाहिँ अहिले आफ्नै आफ्नै अक्षरको राख्ने, आफ्नै अक्षर हो त्यो चाहिँ राख्ने, अहिले यतिखेर चाहिँ आफैले लेख्नु भएको।
ओहो। ए योपालि। अह। ओ। त्यो। अँ। ए। ओहो। अह।
त्यसपछि तपाईँ जाने अब धेरै अब भनौँ न ब्रिटिसको हाम्रो ब्रिटिस भनौँ न युके भन्ने देशले चाहिँ तपाईँ जाने हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ।
उहुँ, ओहो।
उहाँहरू पनि घुम्नु आउनुहुन्छ अथवा उहाँहरू मात्रै नभएर अन्य विदेशीहरू पनि आउनुहुन्छ। त्यसलाई चाहिँ हामीले फेरि ट्रान्सलेट गरेर इङ्ग्लिसमा पनि लेखेको छौँ यसपालि फ्ल्याक्समा, इङ्ग्लिस र नेपाली।
ए नेपाली र इङ्ग्लिसमा।
नेपालीमा चाहिँ आफ्नै राइटिङ हाम्रो श्रम महागुरुको, त्यसपछि तपाईँ जाने इङ्ग्लिसमा पनि ट्रान्सलेट छ।
अँ,
अनि त्यो फ्ल्याक्स बन्नु र अलिकति तपाईँ जाने त्यहाँको शिला चाहिँ अलिकति टाइम लाग्यो दाताहरूको, त्यो चाहिँ अब लगभग आज बेलुकीसम्म चाहिँ सकिने भएर भोलिसम्म कि अनावरण गरिन्छ कि भन्ने सोचले चाहिँ म आज कुदेको, अलिक नहोला जस्तो भयो, किनभने भोलि फेरि यता नै हामीले प्रायोरिटी दिनुपर्ने भयो होइन।
अँ, अँ, भोलि गरिन्छ। यो त भोलि बिहानै सकिन्छ जस्तो छ नि, थोरै रहेछ होइन?
बिहान भन्दा पनि तपाईँ चाहिँ अब हामीले पिसिसी ढलान हान्नु पऱ्यो, अनि तल स्ल्याब हानेपछि यो माथि छेउछेउमा देख्नु यसले चाहिँ पुर्नु पऱ्यो साइड साइडमा।
ओहो, पिसिसी। ए भनेपछि ए स्ल्याब पनि भोलि नै गरिन्छ।
स्ल्याब पनि भोलि नै।
ओहो, त्यो क्रसिङ बाटोको।
हजुर। अनि मेन चाहिँ माथि मूर्तिको चाहिँ अलिक चाँडो गर्नु खोजेको चाहिँ मैले चाहिँ किन भनेदेखि अब विश्वव्यापी हाम्रो नेपाली भाषीहरूले तपाईँ चाहिँ मेयर हर्क साम्पाङ चाहिँ श्रम संस्कृति पार्कमै हुन्छ भनेर चाहिँ उहाँहरूको कन्सेप्ट हुन्छ नि त।
हजुर। अह।
अनि तपाईँ जाने भनौँ न मेचीदेखि महाकालीसम्मको तपाईँ जाने सबै भिजिटरहरू घुम्न आउने मान्छेहरू चाहिँ तपाईँ जाने श्रम संस्कृति पार्कमा चाहिँ श्रम महागुरु मेयर हर्कराज साम्पाङज्यू धरान उपमहानगरपालिकाको चाहिँ त्यहीँ हुन्छ भन्ने खालको उहाँहरूको कन्सेप्टमा हुन्छ।
ओहो।
तर उहाँलाई तपाईँ चाहिँ लाइभ नभेटेर पनि तपाईँ चाहिँ एउटा मूर्ति नै भेट्दाखेरि पनि उहाँहरूको एउटा भनौँ न
ओहो। म अलिक
जस्तो इच्छा लिएर आउनुभएको होइन त्यो चाहिँ पुरा हुन्छ भनेर चाहिँ हामीले चाँडो त्यो अनावरण गर्नु खोज्यो।
पुरा हुन्छ नि त।
तर श्रमदानै श्रमदान कामै गरिरहेको छौँ होइन, त्यो पनि अब चाँडै गर्ने अब हाम्रो भनौँ न अब लगभग लगभग 2-3 दिनमा भइहाल्छ त्यो।
पक्कै। भनेपछि अब टाढाबाट घुम्न आउने पर्यटकज्यूहरूले चाहिँ मेरो हर्क साम्पाङ राईज्यूलाई भेट्ने इच्छा कतिको होला, तर उहाँलाई प्रत्यक्ष भेट्न नसक्दा पनि त्यो मूर्तिलाई भेटेर हेरेर पनि उहाँ त्यहीसँग फोटो खिचेर चित्त बुझाएर उहाँहरू फर्किनेछ।
नपाए नसके मूर्ति हजुर हजुर त्यही त अब एउटा कमसेकम मूर्तिसँग नै भेट्दाखेरि पनि तपाईँ चाहिँ उहाँहरूको भनौँ न एउटा ठुलो लक्ष्य त पुरा हुन्छ नि त।
हो पक्कै।
फेरि सेम टु सेम नै छ उहाँको, जस्तो कि उहाँले ढुङ्गा बोकिरहेको होइन, अनि तपाईँ जाने उहाँले अब त्योभन्दा पहिला चुनाव जित्दाखेरि कति भोट ल्याएको त्योहरू सबै छ त्यसमा ढुङ्गामा लेखिरहेको छ होइन। जस लगभग लगभग तपाईँ जाने मेयर हर्कराज साम्पाङज्यूलाई नै भेटेको जस्तो हुन्छ बाहिरदेखि आउनुहुनेलाई त्यो, किनकि उहाँहरूको ठुलो लक्ष्य त तपाईँ चाहिँ नजिकदेखि हेर्ने नै हुन्छ नि त होइन मेयरज्यूलाई त, किनकि विश्वव्यापी तपाईँ जाने नेपाली भाषीहरूलाई चाहिँ तपाईँ जाने एउटा नाम उच्च भनौँ न गरिदिने हाम्रो जो श्रम महागुरु छ उहाँले चाहिँ तपाईँ जाने एउटा श्रमदान गरेर चाहिँ तपाईँ जाने वर्ल्ड रेकर्ड राख्दै गर्दाखेरि तपाईँ जाने हामी सबै श्रमदाता मिलेर तपाईँ जाने वर्ल्ड रेकर्ड राख्दै गर्दाखेरि तपाईँ जाने अरू नेपाली भाषीहरू चाहिँ राखेको छैन भन्नु मिल्दैन नि त।
हो पक्कै। ओहो पक्कै।
उहाँहरू पनि तपाईँ जाने युकेमा जाँदाखेरि चाहिँ जस्तो कि अब मेचीको मान्छे पुग्ला होइन, उहाँहरू श्रमदान आइपुग्नुहुन्न, नैतिक सपोर्ट छ।
ओहो।
महाकालीको हाम्रो नेपाली भाषीहरू तपाईँ चाहिँ युके पुग्नु होला होइन, उहाँहरूको नैतिक सपोर्ट छ।
अहो।
उहाँ पुग्दै गर्दा तपाईँहरू नेपाली हो भन्दा त हजुर ओहो तिमीहरूले त के अरे एउटा विश्व रेकर्ड गरेर त श्रमदान गरेर त तिमीहरू त महान हो भन्दै गर्दा त सबैको छाती चौडा हुन्छ नि त। त्यो भएकोले गर्दाखेरि उहाँहरूको मूर्ति देख्दैखेरि पनि तपाईँ जाने होइन भोलि हजुर टाइम मिल्यो भने भोलि अनावरण गर्ने चाहिँ सोच चाहिँ गरेको, त्यसकै लागि म अलिकति जोड चाहिँ गरेको भोलि नहोला जस्तो, किनभने भोलि यहाँ निकै नै काम छ, बिहानदेखि नै हामीले यसलाई चाहिँ फिनिसिङ गर्नुपर्छ।
भनेपछि भोलि टाइम मिलेछ भने भोलि अनावरण कार्यक्रम हुनेछ।
किनभने यहाँको मेन कुरो चाहिँ फेरि यहाँको उपभोक्ताज्यूहरूलाई ठुलो पानी अस्तिको जस्तो आयो भनेदेखि होइन तपाईँको घरभित्रतिर छिर्ने होइन, कुनै बालकहरू बाहिर निस्केला होइन, अब तपाईँ चाहिँ अप्ठ्यारो पर्छ।
भनेपछि ओहो।
त्यो भएकोले गर्दा यता चाहिँ पहिला फोकस गरेर भोलि सकिहाल्ने हामीले, त्यसपछि फेरि तपाईँ चाहिँ माथिको चाहिँ अब 2 दिनपछि हुन्छ।
पक्कै। र भोलि शुक्रबार।
दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर उहाँले आज यो तलको पिसी सकेर यतिखेर चाहिँ उहाँले चाहिँ यो प्लम्बरलाई पनि यतिखेर धमाधम रूपमा चाहिँ यतिखेर चाहिँ यहाँ उहाँले चाहिँ यहाँनिर ढलाइ गर्दै हुनुहुन्छ। यो प्लम्बरलाई जति सक्दो चाँडो उहाँले यतिखेर चाहिँ यो ढलाइलाई सम्पन्न गर्नको लागि उहाँले यतिखेर रेगुलर रूपमा चाहिँ उहाँले यो तातो घाम पानी नभनिकन उहाँले अहिले काम गरिराख्नु भएको छ। यो बिचमा रहेको थोरै खाल्टोहरू छ, यो चाहिँ आज पुर्न मिल्दैन, किन भन्दाखेरि यो चाहिँ भोलि गर्नुपर्ने भएकोले गर्दाखेरि यो प्लाईले झिक्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ आज यो चाहिँ गर्न मिल्दैन। सो त्यही भएर उहाँले चाहिँ आज यहाँ यो तातो घाममा पनि यसरी खटिराख्नु भएको छ, यसरी खटिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ। नमस्कार अङ्कल,
नमस्ते।
अहिले यो तातो घाममा पनि यस्तो रौनक छ, यसरी श्रमदाताहरू उर्लिराख्नु भएको छ, यस्तो एनर्जी चाहिँ कसरी आयो तपाईँहरूमा हौ?
हाम्रो अब एनर्जी भनेको तपाईँको के छ भने सर्वप्रथम त मलाई बोल्न मौका दिनुभएकोमा पत्रकार मिडिया भाइलाई म नमस्कार गर्न चाहन्छु होइन।
हजुर,
मलाई चाहिँ के भने एनर्जी आउनु कारण चाहिँ के भने हामीले चाहिँ अगाडि अब पहिला योभन्दा अगाडिको मेयरहरू धेरै हुनुहुन्थ्यो होइन।
ओहो
अब नामै लिनु पर्दाखेरि म 2034 सालमा म धरानमा झरेको, मेरो घर धनकुटा हो होइन।
ओहो
अनि त्यसरी अब त्यहाँ 34 सालदेखि धरानमा झरेर चाहिँ त्यस्तो खालको मेयर सबैभन्दा मैले देखेको चाहिँ पहिला सुरुमा चाहिँ हाम्रो मनोज होइन ध्यानबहादुर
ओहो
राई हुनुहुन्थ्यो। त्यस्तो हामीले देख्यौँ न।
त्यसपछि आयो फेरि ध्यानबहादुर राईदेखि पछाडि आयो को आयो भन्दाखेरि मनोज मेङ्गो आउनुभयो।
ओहो
अनि मनोज मेङ्गोदेखि फेरि अर्को को आयो भन्दाखेरि तपाईँको हाम्रो कृष्ण पलिखेज्यू आउनुभएको थियो। अनि त्यो पनि हामीले हेऱ्यौँ, उसको कार्यकालहरू पनि हेऱ्यौँ। अनि त्यसपछि आएर फेरि हाम्रो तारा सुब्बा आउनुभयो होइन।
ओहो
ताराको सुब्बा त अहिले धेरै दिनपछि अब बनि टिकेन, अब 1-1.5 वर्षभित्रमा उहाँ खतम भएर जानुभयो होइन।
ओहो
अनि त्यसपछि तिलक राई आउनुभयो। तिलक राईले पनि यस्तो काम त अब गर्नु भएन।
ओहो ओहो
अनि यसरी अब गर्दाखेरि अब यसरी जाँदै थियो जाँदै थियो। अनि हाम्रो यो मेयर हर्क साङबाङज्यू चाहिँ अभियन्ता हुनुहुन्थ्यो क्या।
मन्जु भण्डारी थिए। ओहो
अभियन्ता कसरी अभियन्ता भन्दाखेरि उहाँलाई धेरै ठाउँमा चाहिँ हाम्रो राजेश खिम्लुङ सर हुनुहुन्छ, हर्क साङबाङ मेयर साहब हुनुहुन्छ, उहाँहरू एउटै टिम हो नि त।
ओहो ओहो
एउटै टिममा चाहिँ अब हर्क साङबाङ ग्रुप भन्थ्यो। अहिले त्यसरी हिँड्दै जाँदाखेरि चाहिँ अब अभियन्ता हुनुहुन्थ्यो। अभियन्ता हुँदाखेरि चाहिँ तपाईँको पर सर्दु खोला चाहिँ उत्खनन भएर चाहिँ लग्यो क्या तिलक राईको पालामै, फेरि 2080 ए 79 भन्दा यता 78तिरको कुरो यो।
ओहो ओहो
अनि त्यसै रोक्न आयो क्या हाम्रो मेयर साहब पनि।
ओहो। अहिले जस्तो कि तपाईँ बोल्दै हुनुभयो भने अहिलेको मेयरले गर्नुभएको काम जे भए पनि पूर्व मेयरभन्दा राम्रो छ, राम्रो छ।
हजुर एकदम राम्रो, राम्रो, एकदम राम्रो। हाम्रो लागि त एकदम मनमै लागेको कुराहरू भएको हुनाले हामी 17 हो।
हो। तपाईँ कति नम्बर वडाबाट हुनुहुन्छ? 17बाट हुनुहुन्छ है। अहिले 17बाट 10मा आएर श्रमदान गर्दै गर्दाखेरि कता कता 17तिर पनि यस्तै श्रमदान अझै फेरि त्यता पनि गर्नु पाएँ भन्ने भएको लागेको छ कि छैन तपाईँलाई?
मलाई त एकदम लागेको छ। यस्तै तरिकाले मलाई यो सबैभन्दा माथि तपाईँको के छ भने हाम्रो 16 नम्बरमा त्यो एउटा बहुसांस्कृतिक पाठशाला घरभन्दा अगाडि पनि ड्रेन यस्तै बनाएको छ।
हो हो
16मा तपाईँको यो अहिले धरान 10मा भयो होइन।
हो
यो तपाईँको नमुना सहरमा चाहिँ यसरी चाहिँ अब ड्रेन बन्दैछ। मलाई चाहिँ जहाँसम्म लाग्छ हामी 17बाट चाहिँ धेरै अब यहाँ श्रमदाताहरू पनि हामी आइरहेछौँ होइन।
हो
हामी जहिले पनि आइरहेछौँ। किन भन्दाखेरि अब त्यहाँको जनप्रतिनिधिहरू अलिक राम्रो लागेन क्या मलाई, राम्रो छैन।
हो, लाग्नु भएको छैन।
किन भन्दाखेरि नाम अब परिवर्तन गर्छ, मान्छेले नाम कमाउनुको लागि धेरै समय तपस्या गर्नुपर्छ, सङ्घर्षहरू गर्नुपर्छ भने उहाँहरू त भाइरल नाम कमाइरहेछ क्या।
हो हो
अब गुइठी अरे फेरि भएन होइन, अनि ढुकुरे भन्छ, चम्चा भन्छ, अनि एन्टिभाइरस भन्छ, उहाँहरूले त नाम कमाइरहेछ क्या त्यसरी। तर यस्तो चाहिँ विकास हाम्रो पनि ठाउँमा होस् भन्नु चाहिँ मलाई एकदम हाम्रो पनि मनमा लागेको छ होइन।
हो, जस गर्नु पाए गर्नुहुन्छ।
हामी गर्ने एकदम हामी जान्छौँ, तर लगभग हामी सकिएको छ, अब सकिन्छ।
जस यहाँ त भोलि सकिँदैछ लगभग लगभग, भोलि सकिन्छ होला यहाँ होइन?
तर एउटा ड्रेन मात्रै सकिन्छ होला। अब यहाँ त लाउने धेरै प्रक्रियाहरू माटोहरू सबै बेस लाउनु धेरै छ होइन।
ए हो। अनि तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो सेतुलाम दाबङ, धरान 17, डाँडाको पाउमा।
ए डाँडा घोपाबाट हुनुहुन्छ है।
हजुर।
हस्, thank you. यतिखेर देख्नुहुन्छ यहाँ दर्शकवृन्द, यतिखेर श्रमदाताहरू यो तातो घाममा पनि यतिखेर चिसो पानी खाँदै भए पनि यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ उहाँहरूले चाहिँ यो साइडबाट चाहिँ उहाँहरूले खालि यो चाँडो चाहिँ यहाँ चाहिँ अलिकति मसला भएको तरकारी उहाँहरूले यता पास गर्दै हुनुहुन्छ, पासिङ गर्दै हुनुहुन्छ। र माथिल्लो साइडबाट चाहिँ उहाँले खाली तरकारी यतिखेर पास गर्दै हुनुहुन्छ। यो तातो घाममा पनि उहाँले यतिखेर चाहिँ मजाले लागेर उहाँहरू श्रमदान गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ दर्शकहरू, उहाँहरूले चाहिँ यो घाममा पनि आमाहरू चाहिँ यतिखेर चाहिँ आमाहरू चाहिँ नाच्दै यहाँ रमित गर्दै हुनुहुन्छ।